हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले स्विमिङ सिकेरै जानुपर्ने हुन्छ, किनभने फ्रेन्च फरेन लिजनको सिलेक्सनमा चाहिँ स्विमिङ कम्पलसरी नै छ, यानि कि अनिवार्य छ। बट then French foreign लिजनको सिलेक्सनमा चाहिँ कहिलेकाहीँ स्विमिङ टेस्ट नगराइन पनि सक्छ। यद्यपि तपाईँहरूले चाहिँ स्विमिङ चाहिँ सिकेरै जानुपर्ने हुन्छ, किनभने तपाईँहरूलाई चाहिँ स्विमिङ टेस्ट गराइहाल्यो भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ स्विमिङ टेस्ट दिनै पर्ने हुन्छ। स्विमिङ टेस्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ फ्रेन्च फरेन लिजनको अफिसियल वेबसाइटमा चाहिँ स्विमिङ टेस्ट चाहिँ 25 मिटर्सको हुन्छ भनेर भने पनि त्यहाँ चाहिँ फ्रेन्च फरेन लिजनको सिलेक्सनमा चाहिँ 50 मिटर तपाईँहरूले चाहिँ स्विमिङ टेस्ट दिनुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ वान वे 25 मिटरमा तपाईँहरूले चाहिँ स्विमिङ गर्नुपर्ने हुन्छ भने त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ फेरि फर्केर ब्याक एन्ड फोर्थ गर्नुपर्ने हुन्छ, एक राउन्ड लाउनु पर्ने हुन्छ। फेरि तपाईँहरूले चाहिँ पल्लो छेउदेखि पल्लो छेउसम्म गएर फेरि पल्लो छेउदेखि ओल्लो छेउसम्म आउनुपर्ने हुन्छ। टोटल चाहिँ तपाईँहरूले चाहिँ 50 मिटर चाहिँ तपाईँहरूले स्विमिङ टेस्ट दिनुपर्ने हुन्छ। वान वे जाँदाखेरि 25 मिटर र अर्को वे फेरि फर्केर आउँदाखेरि चाहिँ 25 मिटर गरेर चाहिँ 50 मिटर चाहिँ तपाईँहरूले स्विमिङ टेस्ट दिनुपर्ने हुन्छ। सो यो चाहिँ एकदमै अफिसियल इन्फर्मेसन हो तपाईँहरूको लागि चाहिँ। यदि तपाईँहरूलाई चाहिँ स्विमिङ टेस्ट गराइहाल्यो भने चाहिँ तपाईँहरूले चाहिँ 50 मिटरको स्विमिङ टेस्ट दिनुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ कहिलेकाहीँ स्विमिङ टेस्ट पनि नहुन सक्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ स्विमिङ तपाईँहरूले नसिकी जानुभयो भने चाहिँ तपाईँहरू चाहिँ स्विमिङमा फेल हुन सक्नुहुन्छ। वेल, म पनि फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जाँदाखेरि चाहिँ स्विमिङ टेस्ट भएको थिएन, बट then swimming test चाहिँ अनिवार्य नै छ भनेर चाहिँ मैले सुनेर गएको थिएँ। म चाहिँ 2015मा चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन गएको थिएँ। सो तर कहिलेकाहीँ स्विमिङ टेस्ट नहुन पनि सक्छ भनेर चाहिँ तपाईँहरूले ढुक्क भएर चाहिँ स्विमिङ नसिकिकन जानुभयो भने चाहिँ तपाईँहरू चाहिँ स्विमिङमै पनि आउट हुन सक्नुहुन्छ, किनभने तपाईँहरू जानुभएको बेलामा चाहिँ स्विमिङ टेस्ट गराइहाल्यो भने चाहिँ तपाईँहरू चाहिँ त्यसमा चाहिँ फेल हुन सक्नुहुन्छ। सो तपाईँहरू चाहिँ हरेक कुरामा प्रिपेयर भएर तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ, सो that तपाईँहरूलाई चाहिँ डिस्क्वालिफाई अथवा तपाईँहरूलाई फेल गराउने चाहिँ कुनै पनि ठाउँ नबनोस् सिलेक्सनमा। सो त्यसको लागि तपाईँहरू चाहिँ अगाडि नै प्रिपेयर भएर जानुपर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.